दर्शकवृन्द नमस्कार। यतिखेर हामी 17 किलोमा आइपुगेका छौँ। एपिएफ टोली सँगै सँगै हामी पनि अगाडि बढ्दै बढ्दै उहाँहरूले सर्च गर्नुभएको, खोजी गर्नुभएको ठाउँहरूमा पनि हामीले निहाल्दै निहाल्दै आउँदाखेरि यहाँसम्म त्यस्तो कुनै पनि अवशेष र कुनै पनि शवहरू भेटिएको छैन र पनि यो ठाउँमा जुन दृश्यमा हामी देखाइरहेका छौँ यो तरिकाले चाहिँ खोजी अभियान अझै पनि बाँसकै लिङ्गो प्रयोग गरेर खोज्ने अभियान चाहिँ गरिरहेको छ। त्यस्तै क्यामेराको प्रयोग गरिएको छ, गोताखोर टोलीको प्रयोग गरिएको छ र ठाउँ ठाउँमा यसरी पुरै क्लियर हुँदै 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 टोलीहरू 50-50 मिटरको डिस्टेन्समा यसरी खोजी कार्य भइरहेको दृश्य हामी देखिरहेका छौँ र देखाइरहेका छौँ। एउटा निलो बोर्ड हामी यता देखिरहेका छौँ भने पहेँलो बोर्ड यहाँनिर चाहिँ यसरी झन्डै 50 मिटरको डिस्टेन्समा यसरी खोजी कार्य गरिरहेको छ। त्यहाँनिर केही पनि नभएको यदि उहाँहरू कन्फर्म भइसकेपछि उहाँहरू फेरि अगाडि चाहिँ खोजी कार्य गर्नको लागि अगाडि बढ्नुहुन्छ। त्यस्तै हामी यतापट्टि अर्को निलो बोर्ड देखिरहेका छौँ, यहाँनिर पनि खोजी कार्य भइरहेको दृश्य हामी देखिरहेका छौँ भने रिभर फन्डबाट जुन खानेकुराहरू ल्याइएको थियो, जुन उद्धारमा खटिएका, सर्च अभियानमा खटिएका जुन सुरक्षाकर्मी साथीहरूको लागि ल्याएको खाद्यान्न र यो चाउचाउ बिस्कुट लगायतका पानीहरू यतिखेर वितरण गरिएको दृश्य हामी देखाइरहेका छौँ र सुरक्षाकर्मी साथीहरू अहिले भोकै नहोस् भनेर उहाँहरूले ल्याउनु भएको जुन खानेकुराहरू छ उहाँहरूले लिइराख्नु भएको दृश्य हामी देखाइरहेका छौँ। रिभर फन्डका साथीहरू यसरी उहाँहरूको पर्खाइमा बस्नुभएको छ र उहाँहरूलाई चाहिँ तत्कालै केही खानेकुराहरू। त्यसै दर्शकबिन नेटवर्कको केही समस्या भएको कारणले गर्दाखेरि हामीले चाहिँ राम्रोसँग देखाउन सकिरहेका छैनौँ। त्यस्तै यतापट्टि तिनवटा बोर्ड छ भने यतापट्टि हामी पारिपट्टि यो जुन तनहुँपट्टि पर्छ, यो तनहुँ नै पर्ने होइन, यो तनहुँ हो नि, यतापट्टि तनहुँ हो नि, तनहुँ तनहुँपट्टि पनि यसरी दायाँ बायाँ रहेर यसरी सर्च अभियानलाई चाहिँ निकै प्रभावकारी तरिकाले उहाँहरूले चाहिँ सर्च गरेको, खोजी कार्य गरेको हामीले देखाइरहेका छौँ। यसरी योभन्दा अगाडिपट्टि पनि सर्च गरेर चाहिँ जुन चाहिँ एउटा टोलीहरू, राफ्टिङ टोलीहरू अघि पनि हामीले कुराकानी गरेका थियौँ, उहाँहरू योभन्दा अगाडि चाहिँ सर्च गर्दै उहाँहरू अगाडि बढिसक्नु भएको छ। त्यस्तै केही बेर अगाडि हाम्रो सहकर्मी साथीले दिएको जानकारी अनुसार अहिले जुन जुन ठाउँमा चाहिँ डेड बडीहरू भेटिएका छन् ती ठाउँहरूमा पनि यसरी नै चाहिँ गोताखोरको टोलीसहितको टिमले चाहिँ खोजी कार्य गरिरहेको देवघाट क्षेत्रमा, त्यस्तै अन्य गैँडाकोट ठाउँमा र अन्य अन्य ठाउँहरू जहाँ चाहिँ सम्भावित हुन सक्ने ठाउँहरूमा चाहिँ अहिले खोजी कार्यलाई तीव्रता दिएको ताजा अवस्था हामी तपाईहरूलाई बताइरहेका छौँ। यतिखेर हामी 17 किलोमा आइपुगेका छौँ।
पुलमा छ सर, सर पुल हो, पुल हो।
हजुर, 17 किलो पुल। हजुरको घर चाहिँ?
बगानी
ए, अनि जुन अस्ति दुर्घटना भएको विषयमा थाहा पाउनुभयो तपाईँले?
होइन, बेलुका थाहा पान्छ
यो काठ हो, काठ। यसरी मुढाहरू यो हामी 17 किलोको मुनिपट्टि त्रिशुलीमाथि रहेको पुलबाट चाहिँ हामी प्रत्यक्ष र अहिलेसम्मको ताजा जानकारी त्यही नै छ, त्योभन्दा फरक अरू केही छैन। खोजी अभियानलाई चाहिँ निकै प्रभावकारी बनाइ हामी यो नेटवर्कको केही समस्या रहेको छ, शवको पहिचान अझै भएको छैन भन्ने चाहिँ हामीले जानकारी केही बेर अगाडिसम्म हामीले चाहिँ लिएका थियौँ र यतिखेर सर्च भइरहेको दृश्य हामी देखाइरहेका छौँ। यतिखेर हामी दुर्घटना स्थलभन्दा झन्डै झन्डै 10 किलोमिटर होइन नारायणघाटतर्फ हामी रहेका छौँ, जुन 17 किलो भन्ने ठाउँ।
17 किलो हो सर।
तपाईँ के भन्दै हुनुहुन्थ्यो, यसरी खोज्दा के भेटिने सम्भावना कम छ?
होइन, म आएको छैन सर, आएको म
आउनु भएको छैन। अनि तपाईँलाई कसरी खोज्नुपर्छ भन्दै हुनुहुन्थ्यो नि?
कसो खोज्नु, आफ्नो खोज्नु पर्छ सर। अहिले खोर मार्नु है,
तपाईँले खाने कुरा मात्रै नखाने कुरा पनि खानुभएको जस्तो लाग्यो है, धेरै खानुहुन्न।
होइन खान्छु सर, म खानु मान्छे खाँदैन सर।
हजुर हजुर, हस् हस् है। हामी मान्छे हराइरहेको छ अनि जुन तपाईँले थाहा पाउनुभयो कि भएन, ती हराएको मान्छेहरू चाहिँ अहिले खोजिरहेका छौँ क्या है, त्यसकै समाचार हामी बनाइरहेको छौँ।
ल सर है, म सर दिशा हो, मेरो घर यो माथि हो सर, मेरो घर बस्छ।
हस् हस् है त, होइन रिसाउने होइन, हस् हस् है, बिस्तारै लाग्नु होला हजुर है। हस् हस् हस्।
ल सर।
दर्शकबिन हामी देखाइरहेका छौँ यतिखेर एपिएफको टोलीहरू यतिखेर यो ठाउँमा चाहिँ खोजी कार्यमा जुट्नु भएको छ।
र साथीहरूलाई म यो लाइभबाट केही जानकारी गराउन चाहन्छु। जुन यो रिभर फन्डबाट जुन हिजो हामीले खानको लागि चाहिँ समस्या भएको भनेर जानकारी गराइसकेपछि विभिन्न मनकारी सङ्घ संस्था, होटल, रेस्टुरेन्ट व्यक्तिहरूले चाहिँ कि नेटवर्क नभएको गएको गै भयो क्या। दर्शकबिन, म तपाईँहरूलाई जानकारी गराउन जाँदै थिएँ, एकछिन आउनु त, एकचोटि कुराकानी गरौँ। जुन रिभर फन्डबाट जुन यो खानेकुराहरू चाहिँ खानालाई चाहिँ जुन उद्धारमा खटिएका टोलीहरूलाई जुन समस्या भएको हामीले गुनासो राखिसकेपछि उहाँहरूले हेर्दै हुनुहुन्छ भने यो रिभर फन्डबाट चाहिँ खानेकुराहरू खाना बनाएर उहाँहरूले प्याकिङ गरेर ल्याउनु भएको छ र यसरी जुन उद्धारमा खटिएका सुरक्षाकर्मीहरूको लागि उहाँले खाना वितरण। दर्शकबिन, नेटवर्क निकै समस्या भएको छ र पनि मैले एउटा जानकारी गराउन खोजिरहेको थिएँ। नारायणघाट क्षेत्रमा यदि कोही हुनुहुन्छ त्यहाँ जो कोही चाहिँ जो यहाँ हराइरहेका आफन्तहरू अथवा सुरक्षामा यो जुन अहिले खोजी कार्यमा खटिनुभएका सुरक्षाकर्मीहरू अथवा कोही त्यस्तो व्यक्तिहरू जो चाहिँ खाना पाउनु भइरहेको छैन, भोकै चाहिँ खटिराख्नु भएको छ अथवा सञ्चारकर्मी साथीहरू यदि कोही खटिराख्नु भएको छ र खानालाई चाहिँ उहाँहरूलाई समस्या भएको छ भने रिभर फन्ड जुन चाहिँ चुमखोला देखि पारिपट्टि रहेको जुन एउटा रिसोर्ट छ, रिसोर्टले निशुल्क रूपमा 80 जना भन्दा बढीको लागि चाहिँ खाना उहाँले ल्याउनु भएको छ। केही खानाहरू यसरी खटिएका सुरक्षाकर्मी साथीहरू र पत्रकार साथीहरूलाई उहाँले वितरण गरिसक्नु भएको छ भने बाँकी रहेको अझै 80 जनालाई पुग्ने खाना बाँकी रहेको छ। यदि नारायणघाट क्षेत्रमा तपाईँहरूले चाहिँ हामीलाई हेरिराख्नु भएको छ भने कृपया हामीलाई कमेन्ट बक्समा लेखेर अथवा हामीलाई म्यासेज गरेर चाहिँ तपाईँहरूले हामीलाई जानकारी दिनुहोला। हामी खाना लिएर केही बेरमा चाहिँ हामी त्यो ठाउँमा आउँदैछौँ र त्यो ल्याइएको जुन वितरण गर्न ल्याइएको खानाहरू हामी त्यो ठाउँमा ल्याएर वितरण गर्नेछौँ। कृपया यो जानकारी चाहिँ सक्दो तपाईँहरूले सेयर गरिदिनुहोला। 80 जनालाई पुग्ने खाना यतिखेर उहाँहरूले ल्याउनु भएको छ। उहाँ झन्डै झन्डै कुरिन घाटदेखि भन्दा पनि टाढाबाट चाहिँ उहाँहरूले खाना बनाएर चाहिँ ताजा खाना प्याकिङ गरेर उहाँले ल्याउनु भएको छ। उहाँहरूलाई यो खाना जो चाहिँ यसरी उद्धारमा खटिएका टोलीहरूलाई चाहिँ भनेर ल्याउनु भएको, जो चाहिँ बेपत्ता भएका आफन्तहरू पनि यदि खाना पाइराख्नु भएको छैन भने उहाँहरूको लागि पनि उहाँले यो खाना वितरण गर्नुहुनेछ। र यस्तो समस्या नेटवर्कको निकै डिस्टर्ब छ र हामी दृश्यमा देखाइरहेका छौँ। अहिले चारवटा बोट यहाँनिर रहेको छ। हामी यो ठाउँबाट नेटवर्कको समस्या भएको कारणले गर्दाखेरि अब हामी धेरै बेर लाइभमा जोडिँदैनौँ। यहाँ तपाईँहरूलाई ताजा जानकारी एकपटक फेरि म गराउन चाहेँ। अहिले हामी 17 किलोमा छौँ, जुन दुर्घटना स्थलभन्दा झन्डै झन्डै 10 किलोमिटर नारायणघाटतर्फ रहेको छ। दुईवटा बोट यसरी हामीले देखिरहेका छौँ जुन पनि आउँछ, म पनि आउँछ र एउटा बोट यतापट्टि छ र पारिपट्टि पनि यसरी सर्च गरिरहेको छ। र हामी अर्कोतर्फ अरू ठाउँमा जुन ठाउँमा खोजी भइरहेको छ त्यो ठाउँबाट चाहिँ हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा त्यहाँको अपडेट लिएर चाहिँ हामी आउनेछौँ। र उहाँहरू यतिखेर गोताखोरको टोलीसहित यसरी ठाउँ ठाउँमा बसेर जुन यो काम गरिराख्नु भएको छ खोजी अभियान, अहिलेसम्म त्यस्तो कुनै पनि शव यो क्षेत्रमा 10 किलोमिटर अगाडि आइराख्दाखेरि कुनै बसको अवशेष र कुनै शवहरू अथवा कुनै पनि त्यस्तो चिज भेटिएको छैन भन्ने जानकारी चाहिँ हामीले केही बेर अगाडि चाहिँ पाएका छौँ। यो क्षेत्रमा नभेटिएर धेरै पर जुन यहाँदेखि 50 किलोमिटरको दूरीमा चाहिँ हिजो जहाँ शव भेटिएको थियो त्यही ठाउँमा आज पुनः एउटा शव र जुन यो 35 किलोमिटर यहाँ जुन दुर्घटना स्थलभन्दा 35 किलोमिटर नारायणघाटतर्फको क्षेत्रमा चाहिँ एउटा शव भेटिएको छ। त्यस अर्थमा पनि हामीले भन्न सक्छौँ यो दुर्घटना स्थलभन्दा धेरै पर चाहिँ शवहरू भेटिने सक्ने सम्भावना रहेको छ र त्यो सोही क्षेत्रमा चाहिँ अहिले खोजी कार्य तीव्रता दिएको छ, खोजी कार्यलाई तीव्रता दिएको छ। हामी 17 किलोको यो झोलुङ्गे पुलबाट चाहिँ यसरी लाइभमा आइरहेका छौँ।
अर्छ नि होइन? अर्छ। हामी यति त हो, जम्मा यति त हो।
के अरे यो उसँगै जान्छु, यो मोटरसाइकलमा मलाई सजिलो नै हुन्छ कम्युनिकेसन गर्न है। यसरी रिभर फन्डका क्र्यू मेम्बरहरू यसरी खाना पुर्याउन उद्धारकर्मी खटिएका ठाउँहरू जो चाहिँ खाना पाइरहेका छैनन्, उद्धारमा खटिरहेका छन्, त्यो ठाउँमा खाना पुर्याउनको लागि यसरी गाडी लिएर चाहिँ यसरी क्र्यू मेम्बरहरू ठाउँ ठाउँमा खाना पुर्याउन आइरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यतिखेर हामी 17 किलोमा रहेका छौँ दर्शकवृन्द। अब हाम्रो टोली यहाँबाट जुन यो सर्च गरेको ठाउँभन्दा केही पर पुगेर पनि नेटवर्कको निकै समस्या भएको छ।
यतिखेर एपिएफको टोलीहरू यो ठाउँमा चाहिँ एउटा टिम खोजी कार्य।